हरेक दिन हामी मेषदेखि मीनसम्मको राशिफल, पञ्चाङ्ग, शुभ समय र अशुभ समय, शुभ रंग, शुभ अङ्कको चर्चा गर्छौँ। हजुरहरूले आफ्नो राशि थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। ल अब भिडियोतर्फ लागौँ।
नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मंगलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलायतनो हरे। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्।
अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 23 गते, तदनुसार इस्वी सम्वत जुन 5 तारिक रहेको छ, बुधबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज सिद्धि चहरी पूजाको साथै विश्व वातावरण दिवस। आज जेठ महिनाको कृष्ण पक्ष चतुर्दशी तिथि रहेको छ भने कृतिका नक्षत्र, विष्टिकरण, सुकर्म योग रहेको छ। बिहान सूर्योदय 5:07 छ भने साँझ सूर्यास्त 6:49 रहेको छ।
अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुको ग्रह दशा बिग्रेर हजुरहरू चिन्तित त हुनुभएको छैन? चिन्तित हुनुभएको छ भने तल डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिङ्क छ, त्यहाँ गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई सुझाव दिनेछौँ।
आजको विशेष काम गर्ने राम्रो समय बिहानको 11:35 देखि 11:57 रहेको छ। आजको राहुकाल अर्थात् अशुभ समय दिउँसोको 12:03 देखि 1:57 रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यो समयमा चोटपटकहरू लाग्न सक्छ, सतर्क रहनुहोला।
हजुरहरूको चिना टिपाउनु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब राशिफलतर्फ लागौँ। के कस्तो छ त हजुरहरूको आजको राशिफल मेषदेखि मीनसम्मको?
मेष राशि हुनुहुने महानुभावहरूको लागि आज हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। वैदेशिक कार्यमा तीव्रता आउनुको साथै जोस जागर बढ्ने, पुरानो समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ, त्यसर्थ अलिकति सतर्क अपनाउनु होला। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज आम्दानी सीमित हुनाले आर्थिक अवस्थामा कमी आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभ प्रदान यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। प्रेम प्रसङ्ग अघि बढ्दा पढाइमा केही कमी हुन सक्छ, त्यसर्थ संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउन सक्नेछ। अतीतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्यमा अघि बढ्न सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अघि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्यमा रोगहरू बढ्नेछन्। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ, ध्यान पुर्याउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। केही मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्, त्यसर्थ अलिकति मेहनत गर्नुहोला। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज श्रीमान र श्रीमती बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउने, मित्र र आफन्तले धोका दिने भएकोले मन चिन्तित हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवाद हुन सक्छ। सहयोगीहरू टाढिनेछन्। प्रेमको बन्धन गाँसिनेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ, त्यसर्थ बोल्दाखेरि अलिकति सतर्क अपनाएर बोल्नुहोला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज हड्डी नसा र पेटमा समस्या बढ्ने हुनाले खानपानमा सतर्कता अपनाउनुहोला। गोपनीयतामा निरन्तर रहनु उचित हुनेछ। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। पुरानो मित्रहरूले सम्झन सक्छन्, तर कसैसँग झगडा पनि हुन सक्छ, त्यसर्थ अलिकति सतर्क अपनाउनुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णय गर्ने क्षमतामा अलिकति कमी आउन सक्छ, त्यसर्थ अलिकति सतर्क रहनुहोला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकोले गोपनीयतामा एकदमै सावधान रहनु पर्ला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। श्रीमान र श्रीमती बीचको सम्बन्ध सुमधुर हुनुको साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुनेछ। आजको दिन राम्रै रहनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज नगद सहयोग बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्च गर्नुपर्ने बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहार प्राप्त हुने र नयाँ काम सुरु गर्ने समय छ। राम्रै फाइदाको योग रहेको छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज मातापिता र सन्तानको मतभेदहरू बढ्नेछन्। पढाइमा आरोप आउनेछ। आजको जुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलिक विचार गर्नुहोला। लेनदेनमा विवाद आउने सम्भावना छ। अतीतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। सतर्क रहनुहोला।
कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकार हुनेछ। काहीँ टाढाको यात्रा गर्ने अवसर प्राप्त होला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कर्म गरेको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज सभा समारोहबाट टाढै रहनुहोला। रोकिएका काम पुनः सञ्चालित हुनेछन्। धैर्य धारण गर्नुहोला। इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल राख्नुहोला। आफन्तसँग खिन्नता बढ्न सक्छ। सामाजिक काममा व्यस्त रहने समय पनि रहेको छ। हजुरको आजको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल, राधेश्याम।